यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू रङ्गी अनि दुखी आत्मा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनसम्म आइपुग्दा यी दुईवटा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, साँच्चै नै यी दुईवटा चलचित्रमध्ये बक्स अफिसमा धमाका मचाउन चाहिँ कुन चाहिँ चलचित्रले सकेको छ त? एकतर्फ दयाहाङ राई रहेका छन्, अर्कोतर्फ सलोन बस्नेत रहेका छन्। दुईजनाको टक्करको भिडन्त कतिको भएको छ र यी दुईवटै चलचित्रको परीक्षाको घडी पनि सकिएको छ। परीक्षाको घडीमा यी दुईवटै चलचित्र पास भयो कि फेल भयो त, के छ अवस्था, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईलाई दिन गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। सलोन बस्नेतको फिल्म रङ्गी भ्यालेन्टाइन डेको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेको देख्न सकिएन। आखिर रङ्गीले किन कलेक्सन गरिरहेको छैन त भनेर सबैजनाले चासो चाहिँ दिएका छन्, तर हलसम्म गएर चलचित्रलाई हेरेर साथ र सपोर्ट चाहिँ दिएको देख्न सकिएन। विशेष गरी चलचित्र रङ्गीलाई हेरिसकेका दर्शकहरूले एकदमै राम्रो छ भनेर भनेका छन्। एउटा बाबुले एउटा छोरीको लागि गरेको सङ्घर्षको कथालाई चलचित्रले उठाएको छ। कलाकार सलोन बस्नेतले एकदमै राम्रो अभिनय गरेका छन् भनेर चौतर्फी चर्चा कमाएका छन्। त्यसै गरी बाल कलाकार आयुषी ढकालले पनि एकदमै राम्रो अभिनय गरेकी छन् भनेर सबैजनाले अनुमान लगाएका छन्। सबैजनाले उनको अभिनयको खुलेर तारिफ गरेका छन्। आयुषी ढकालको अभिनय एकदमै राम्रो छ होइन, बाल कलाकारले पनि यत्तिको राम्रो अभिनय गर्न सक्नु भनेको एकदमै राम्रो हो भनेर सबैले खुलेर तारिफ गरेका छन्। कतिजना हलमा रोएका पनि छन्। तर पनि बक्स अफिसमा खासै धमाका चाहिँ मचाउन सकेन। सुरुवाती दिनदेखि नै यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन नसकेको हामीले प्रष्ट देखिरहेका छौँ। चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजो बुधबारको दिनमा चलचित्रले ठिकठाकै कमाइ गरेको छ, लगभग लगभग 4-5 लाख बराबरको कमाइ गरेको अनुमान लगाएको छ। भनेपछि यो चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। आजदेखि चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। मैले तपाईँलाई आजको दिनको एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सको मैले एपलाई ओपन गरिसकेको छु। हेर्नु, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा के कस्तो छ अवस्था। काठमाडौँमा भक्तपुरमा हेर्नुहोस्, बुकिङ अलिअलि देखिएको छ। छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा पनि दुईजनाको बुकिङ देखिएको छ। सिटी स्क्वायरमा हेर्नुहोस्, बुकिङ छैन। सिभिल मलमा हेर्नुहोस्, सिभिल मलमा पनि अलिअलि बुकिङ देखियो 4जनाको। त्यसै गरी लबी मलमा अलिकति राम्रो देखिएको छ है, अरू ठाउँमा खासै छैन तर लबी मलमा अलिकति बब्बाल देखिएको छ। विराटनगरमा सो छैन है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा पनि चलचित्रको सो एउटा छ, 12 बजेको छ है, तर बुकिङ छैन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा एउटा सो छ तर पनि बुकिङ छैन। नारायणघाटमा हेरौँ, नारायणघाटबाट फिल्मलाई निकालिसकेको रहेछ। बिर्तामोडबाट पनि फिल्मलाई निकालिसकेको देखियो है। त्यसै गरी दमौलीमा पनि फिल्मलाई निकालेको छैन है। त्यसै गरी हेर्नुहोस् इटहरीतिर पनि हेर्नुहोस्, इटहरीतिर के कस्तो छ, इटहरीतिर पनि सो त दिएको छ है, तर खासै बुकिङ चाहिँ जबरजस्त देख्न सकेको छैन कतै पनि। तपाईँको वीरगञ्जबाट फिल्मलाई निकालिएको छ। त्यसै गरी पोखरामा हेरौँ त, पोखरामा चाहिँ चलचित्रको सो एउटा रहेछ तर दुईवटा बुकिङ छ। भनेपछि चलचित्रको अवस्था आजको दिनमा एकदमै गम्भीर हुने देखिएको छ। र यही अवस्थामा चलचित्र अगाडि बढ्यो भने चलचित्रले बक्स अफिसमा पानीको पा भन्न पनि पाउँदैन कि भनेर धेरैले अनुमान लगाएका छन्। जस कस्तो भन्दा चलचित्र रङ्गी एउटा उत्कृष्ट चलचित्र हो, यसलाई चाहिँ सबैजनाले साथ र सपोर्ट दिनुपर्छ। यस्तो राम्रो चलचित्र नेपाली बक्स अफिसमा फ्लप हुनु हुँदैन। यदि राम्रै चलचित्र बक्स अफिसमा फ्लप भयो भने फेरि हामीले भविष्यमा राम्रो फिल्म हेर्न पाउँछौँ भनेर पनि कुनै ग्यारेन्टी हुँदैन। त्यसैले पनि यत्तिको चलचित्रलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। एकपटक हलमा गएर हेर्नु होला भन्न चाहन्छु। यदि तपाईँहरूले पनि रङ्गी चलचित्रलाई हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यो चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ सुपरस्टार नायक दयाहाङ राईको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र दुखी आत्मामा दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जब जब दयाहाङ राईको फिल्म हलमा आउँथ्यो तब तब परिवारका सबै सदस्यहरू चलचित्रलाई हलमा गएर हेर्थे होइन। चलचित्रले बक्स अफिसमा धमाका मचाउँथ्यो। हरेक चलचित्रहरूले बक्स अफिसमा आगो बाल्थे दयाहाङ राईका, तर यो चलचित्रले भने बक्स अफिसमा धमाका मचाउन सकेन। कारण के हो भन्दा चलचित्र परिवारसँग हेर्न मिल्ने खालको भएन। चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 58देखि 60 लाखसम्मको कमाइ गरेको अनुमान लगाइएको छ। र विशेष गरी चलचित्रको परीक्षाको घडी सकिएको छ है। परीक्षामा चलचित्र पास भएको छ कि छैन त?
मैले तपाईलाई देखाउन गइरहेको छु। हिजोको दिनसम्म त चलचित्रले ठिकठाकै ठिकठाकै कमाइ गरिरहेको थियो। विशेष गरी आज बिहिबारको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएको छ, साँच्चै नै चलचित्र बक्स अफिसमा सफल बन्न सक्ने छ कि छैन त आजको दिनले तय गर्नेछ। हेरौँ त आजको दिनको एडभान्स बुकिङको रिपोर्ट। ल हेर्नुहोस्, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रले कतिको धमाका मचाइरहेको छ त आजको दिनमा। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् त, भक्तपुरतिर बुकिङ चाहिँ अलिअलि देखिएको छ। छाया सेन्टरतिर हेर्नुहोस् बुकिङ छैन। ल हेर्नुहोस् त, चलचित्रको बुकिङमा पनि भारी गिरावट आएको छ, यानि रङ्गीको भन्दा पनि धेरै नै कम देखिएको छ। ल हेर्नुहोस्, विराटनगरमा पनि बुकिङ छैन। त्यसै गरी हेर्नुहोस् अर्को ठाउँमा बुटोलतिर हेर्नुहोस्, बुटोलतिर पनि चलचित्रले धमाका मचाउन सकेको त देख्न सकिएको छैन। हेर्नुहोस् त, त्यही एउटा लाइन सर्लक्कै रातो छ। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि यसले एउटा सो पाएको छ। त्यसै गरी हेर्नुहोस् नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा यसले चाहिँ 3वटा सो पाएको छ। हिजोसम्म 4वटा थियो क्या, घटिसकेछ अझै एउटा। अझै पनि सो त पाएको छ है कति ठाउँमा। बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा चलचित्रले कतिको धमाका मचाएको छ। 2वटा सो पाएको रहेछ तर पनि बुकिङ छैन। हेर्नुहोस्, चलचित्रको आजबाट अलिकति हरिबिजोग नै हुन्छ कि भन्ने देखिरहेको छ। ल हेर्नुहोस् त, दमौलीमा 3वटा सो पाएको रहेछ तर पनि बुकिङ चाहिँ छैन है। तीन तीनवटा सो दियो भनेपछि पक्कै पनि अब on the spot ticket selling हुन्छ होला। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा चाहिँ 2टा सो पाएको छ। त्यसै गरी वीरगञ्जमा पनि एउटा सो पाएको छ। ल हेर्नुहोस्, तर बुकिङ छैन। पोखराको हेरौँ, पोखराको के छ। पोखरामा पनि 2वटा सो पाएको छ तर पनि बुकिङ छैन। भनेपछि अब यो चलचित्रले आजको दिनमा कतिको धमाका मचाउला त तपाईहरुले देखिहाल्नुभयो। र यही पाराले चलचित्र अगाडि बढ्दै बढ्दै गयो भने चलचित्र बक्स अफिसमा असफल नै हुने देखिएको छ है। अब सफल हुनका लागि त धेरै नै सङ्घर्ष गर्नुपर्छ र अब असफलको बाटोमा चलचित्र दौडिरहेको छ। किन भन्दा चलचित्र परीक्षामा पनि पास हुन सकेन। विशेष गरी मङ्गलबार र बुधबार चलचित्रको अब टिकट सस्तो हुन्थ्यो, त्यो दिनमा पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन नसकेपछि अब फिल्म रङ्गी अनि दुखी आत्मा यी दुईवटै चलचित्र बक्स अफिसमा असफलताको बाटोमा दौडिरहेको देखिएको छ। हेरौँ, त्यही पनि कुनै जादुको छडी जस्तै यी दुईवटा चलचित्रमध्ये कुनैले बक्स अफिसमा धमाका मचाउन सक्छ कि एक दुई दिनमा, अब त्यो त प्रतीक्षाको घडी रहेको छ। तर अहिलेको अवस्थालाई हेर्ने हो भने अवस्था गम्भीर छ। तपाईँहरूले चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त, कसको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।